धन्यवाद। जनसञ्चार टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई सूर्यविनायक नगरपालिकातर्फ हार्दिक न्यानो नमस्कार अर्पण गर्दछु। यो महिला जागरण तथा विकास केन्द्र भन्ने जुन संस्था छ, यो संस्थाले सूर्यविनायक नगरपालिकामा विगत एक वर्षदेखि हाम्रो यो 6 नम्बर वडालाई केन्द्रबिन्दु पारेर विविध खालका कार्यक्रमहरू आयोजना गरिरहेको छ। उहाँहरूले विशेष गरी महिलाहरूलाई सशक्तिकरण गर्ने र महिलाहरूलाई चाहिँ आर्थिक रूपमा कसरी जोड्न सकिन्छ, कसरी सशक्त गराउन सकिन्छ भन्ने खालको कुराहरू यो संस्थाले उठाउँदै आएको छ। र 6 नम्बर वडामा विभिन्न खालका तालिमहरू दिएर महिलाहरूलाई समूह गठन गरेर त्यो समूहहरूले चाहिँ सूर्यविनायक नगरपालिका उद्यमीको रूपमा उद्यमी संस्था दर्ता गरेर त्यसले चाहिँ आफ्नो विशेष गरी खाजाहरू, यो फुड्सहरू चाहिँ उत्पादन गर्ने र विभिन्न खालका कार्यक्रमहरूमा खाजाहरू खुवाउनेसम्म कार्यक्रमहरू गरेको छ। त्यही हिसाबले उहाँहरूले केही कार्यक्रम अन्तर्गत आज सूर्यविनायक नगरपालिकाका विशेष गरी महिला जनप्रतिनिधि र शाखा प्रमुखहरूकै एउटा मिटिङ राखेर महिलाहरूको यो आर्थिक जागरणमा चाहिँ सूर्यविनायक नगरपालिका नीतिगत व्यवस्था कस्तो छ, कानुनी व्यवस्था के के गरेको छ र के के खालका कार्यक्रमहरू लागू गरिएको छ भन्ने खालको एउटा कार्यशाला आयोजना गर्नुभएको छ। आज हामी यही कार्यशालामा उपस्थित भएका छौँ र सूर्यविनायक नगरपालिकाले विगत लामो समयदेखि 2074 सालदेखि नै हामी स्थानीय सरकारको रूपमा आइसकेपछि महिला लक्षित कार्यक्रम भनेर हामीले विशेष गरी वार्षिक बजेट, नीति कार्यक्रम र बजेटमै महिलाहरूलाई फोकस गरेर हामीले कार्यक्रमहरू निर्माण गरेका छौँ। र दसैँवटा वडामा हाम्रो वडागत बजेटहरूमा वडाले नै महिला लक्षित बजेट भनेर त्यहाँनिर छुट्याउँछ र त्यो बजेटलाई आधार मानेर महिलाहरूको नेतृत्व विकास, क्षमता विकास, महिलाहरूलाई उद्यमी बनाउने खालका कुराहरू प्रत्येक वडाले यो लगातार यो 8 वर्षदेखि गर्दै आएको छ। नगर स्तरीय कार्यक्रमहरू पनि यो कामहरू गरि नै रहेको छ। र यही वर्ष मात्र हाम्रो सूर्यविनायक नगरपालिकाले गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर सूर्यविनायक नगरपालिकाको 5वटा वडामा कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसले पनि महिलाहरूलाई चाहिँ गृहिणी महिलाहरूलाई चाहिँ उद्यमी नै बनाउने, आर्थिक उपार्जनमा जोड्ने भन्ने त्यो कार्यक्रम मूल उद्देश्य छ। करिब 400 महिला दिदीबहिनीहरू त्यो कार्यक्रममा सहभागी भइरहनु भएको छ। यही हिसाबले यो कार्यक्रमले अझ हामीले नीतिगत व्यवस्था, कानुनी व्यवस्थाहरू अझ केही थप गर्नुपर्छ कि भन्ने कुराहरू पनि आइरहेछ। आज यो खालका अन्तर्क्रिया, यो खालका यहाँ विषय विज्ञ, महिला अधिकार क्षेत्रमा लामो समय काम गरेका विषय विज्ञहरू पनि हुनुहुन्छ। उहाँहरूसँगको अन्तर्क्रियाले थप भोलिको दिनमा सूर्यविनायक नगरपालिकाले अझ महिलाहरूको हकहितमा, महिलाहरूको नीतिगत सुधारमा, कानुनी व्यवस्था गर्न लगायत कार्यक्रमहरू थप ऊर्जा मिल्नेछ भन्ने मैले विश्वास लिएको छु।
अहिले त अब यो सुनपा 6मा मात्रै यो कार्यक्रमहरू छलफलहरू भइरहेको छ, यहाँका समुदायमा मात्रै यो पैरवी भइरहेको छ होइन? अब 10वटै वडामा पुर्याउने लक्ष्य हो।
हैन, उहाँहरूको यो संस्थाको कार्यक्रम हो, यो एउटा एनजिओको कार्यक्रम हो। यो उहाँहरूले पाइलट प्रोजेक्टको रूपमा सूर्यविनायक नगरपालिका वडा नम्बर 6मा गर्नुभएको छ। यसको सफल प्रयोग भएपछि सूर्यविनायकको 10वटा वडामा गर्ने भन्ने खालको कुराकानी छ। यो कार्यक्रमको समीक्षा गरेर हामी आगामी दिनमा अरू अरू वडाहरूमा पनि हामी निरन्तर अगाडि बढाउनेछौँ।
खास गरेर महिलाहरूको विषयलाई उत्थान गरेको छ होइन? महिलाहरूको सशक्तिकरणका विषयलाई नगरपालिकाको नीतिगत रूपले कसरी सम्बोधन गरिएको छ? थप अब यो परामर्शपछि, यो पाइलट प्रोग्रामपछि नगरपालिकाले के कुरामा ध्यान दिन सक्छ?
सूर्यविनायक नगरपालिकाले महिलासँग सम्बन्धित रहेर महिलाको चाहिँ समावेशीकरण का कुरालाई आधार मानेर एउटा दीर्घकालीन रणनीति तयार गरेको छ। त्यही रणनीति अन्तर्गत हाम्रा नीति कार्यक्रमहरू बजेट बनेका छन् र हामीले अहिले यो 6 नम्बर वडामा यो संस्थाले उद्यमी कार्यक्रम सञ्चालन गरिरहँदाखेरि हामीले 10वटा वडामा गर्ने भन्दा पनि यो बागमती प्रदेश सरकार र सूर्यविनायक नगरपालिकाको लागत साध्य 5वटा वडामा गृहिणी महिला सशक्तिकरण कार्यक्रम भनेर 400 जना महिलाहरूलाई हामीले चाहिँ यो खालको तालिम दिएको छौँ। वडा नम्बर 4, वडा नम्बर 7, वडा नम्बर 8, वडा नम्बर 9 र वडा नम्बर 10 गरेर हामीले चाहिँ 5वटा वडालाई चाहिँ आधार मानेर हामीले यो काम गरेका छौँ भने हामीले अर्को यो कृषि कार्यक्रम अन्तर्गत यो कौशी खेती प्रवर्धन गर्ने कार्यक्रमहरू, महिला लक्षित कार्यक्रमहरू वडा नम्बर 6 र वडा नम्बर 8मा गरिसकेका छौँ। हामीसँग अर्को उद्यमी कार्यक्रम, यो लघु उद्यम कार्यक्रम भन्छ, त्यसमा पनि महिलाहरूलाई नै सहभागी गरेर वडा नम्बर 2 र 3मा हामीले लघु उद्यमका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। यी समग्र कार्यक्रम नगरपालिकाले गरेका समग्र कार्यक्रम हेर्ने हो भने सूर्यविनायक नगरपालिकाले महिला क्षेत्रमा धेरै ठुलो काम गरेको छ।
अझै पूर्ण रूपमा काम गर्नुपर्ने अथवा भविष्यमा यसो गर्न पाए हुन्छ भन्ने त होला नि त होइन?
हैन, हामीले हाम्रा सीमित स्रोत साधनलाई आधार मानेर, किनभने स्थानीय सरकार हो, स्थानीय सरकारको कार्यक्षेत्र धेरै फराकिलो छ, काम गर्नुपर्ने ठाउँ धेरै ठुलो छ। यद्यपि त्यो ठुलो ठाउँलाई सहित हेर्दाखेरि यो महिला सेक्टर चाहिँ विशेष हो। यो पछाडि परेका क्षेत्र अथवा महिला क्षेत्रहरूलाई चाहिँ विशेष गरी अगाडि बढाउनुपर्छ भनेर हाम्रो नगरपालिकामा हर कार्यक्रममा हामीले महिलालाई नै अगाडि बढाएका छौँ। हाम्रा निर्माण व्यवसाय लगायत उपभोक्ता समितिहरू हामीले गठनहरू गरेका छौँ। वडा वडामा बहुसङ्ख्यक महिला दिदीबहिनीहरू सहभागी हुनुभएका छ। हाम्रा सहकारी क्षेत्र कार्यक्रममा बहुसङ्ख्यक दिदीबहिनीहरू नै सहभागी हुनुभएको छ। हाम्रा तालिम गोष्ठीमा बहुसङ्ख्यक महिला दिदीबहिनी सहभागी हुनुभएको छ। सूर्यविनायक नगरपालिकाको सिङ्गो कर्मचारी प्रशासन हेर्नुमा लगभग 75% महिला नै हुनुहुन्छ। भनेपछि सूर्यविनायक नगरपालिका महिला मैत्री, महिला जागरण भएको नगरपालिका हो भन्ने कुरा विभिन्न इन्डिकेटरले यसलाई पुष्टि गर्छ।
महिलाहरूको लागि सूर्यविनायकमा थप कुन कुन क्षेत्र खाली छ अथवा प्राथमिकतामा राखिएको छ?
होइन, महिलाहरूको क्षेत्र भन्दा अहिले महिलाहरूलाई आय आर्जनमा कसरी जोड्ने भन्ने मूल कुरा हो। हाम्रा यी यस्तै खालका कार्यक्रमहरूले चाहिँ महिलाहरूलाई आर्थिक रूपमा जोड्ने र उद्यमी बनाउने भन्ने नै लक्ष्य छ। त्यो कुरामा हामी जोड्दैछौँ।
धन्यवाद सर।
हस्, धन्यवाद।